श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
भवसागर यो पार लगाओ।
भवसागर यो पार लगाओ।
आओ श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
असुर प्रवृत्ति बढिसक्यो।
आओ श्याम फेरि मुरली बजाओ।
चिच्याउन लाग्यो पिताजी, ऐ मेरो शत्रुको नाम लिन्छस्, किन लिइस् तिमीले शत्रुको नाम? बालकले भन्दछ, पिताजी शत्रु होइन नि, परम पिताको नाम लिएको, प्रभुको नाम लिएको। अरे पिताजीको नाम लिन्छस्, म हो तेरो पिता, अहं ब्रह्मास्मि तत्त्वमसि, म हो ब्रह्म, मलाई ब्रह्म मान। एकजना भक्तले भगवानलाई, गणेशलाई लड्डु चढाउन जानुभएछ। लड्डु त मुसकले खाइदिएछ। ओहो, गणेश भगवान भन्दा त मुसालाई पूजा गर्छु, मेरो प्रसाद त ग्रहण गरिदियो नि, मेरो मान राखिदियो। मुसालाई घरमा लगेर पूजा गरिरहेको, मुसा लड्डु खाइरहेको बेलामा बिरालोको भोइस सुनेर, आवाज सुनेर मुसा भागेछ। ओहो, बिरालो पो ठुला रहेछ मुसा भन्दा त। बिरालोलाई पक्रेर पूजा गरेर दुध पिलाउँदै थियो, सेवा गर्दै थियो। कुकुर भुक्न थालेपछि कुकुर घरमा आइदिएको त त्यो कुकुर आउने बित्तिकै बिरालो भागेछ। ओहो, बिरालो भन्दा त कुकुरै ठुलो भगवान रहेछ। कुकुरको पूजा गरिरहेको। एक दिन जहाँ पाए त्यहाँ फोहोर गरेको देखेर धर्मपत्नीले लखेटेको। आहा, मेरी पत्नी पो ठुला रहेछन्, यो कुकुर भन्दा त मेरो पत्नीलाई चाहिँ पूजा गर्नु पर्यो। पत्नीलाई पूजा गर्दै थियो, सधैँ कुरा मिल्थ्यो। तर एक दिन भोजनमा अलि नुन बेसी भयो र कुरा मिलेन, झगडो पर्यो। पत्नीलाई एक थप्पड हिर्काएको, कुनामा गएर रोइदियो, पत्नी भन्दा त मै पो ठुलो रहेछ। अहं ब्रह्मास्मि, आफै ब्रह्म, मै ब्रह्म हो। संसारमा आफूले आफूलाई ब्रह्म माने, वास्तवमा त्यस्तो होइन। यो त अरूले आफूलाई ठुलो मान्नु आफ्नो स्थान हो, तर आफूले आफूलाई कहिले ठुलो मान्नुहुन्न। हामी त परमात्माको सेवक हो। त्यसैले बालकले भन्न थाले, प्रभु, तपाईँ हामी कहिले ठुलो बन्नुहुन्न। त्यसैले बालक प्रहलादले भन्दछ, नन्दा सा फूल हूँ मैं, चरणों की धूल हूँ मैं, नन्दा सा फूल हूँ मैं, चरणों की धूल हूँ मैं।
प्रभु जी मेरी पूजा करो स्वीकार, प्रभु जी मेरी पूजा करो स्वीकार। नन्हा सा फूल हूँ मैं, चरणों की धूल हूँ मैं, आई हूँ मैं तो तेरे द्वार। प्रभु जी मेरी पूजा करो स्वीकार, प्रभु जी मेरी पूजा करो स्वीकार, प्रभु जी मेरी पूजा करो स्वीकार।
जसरी भक्त प्रहलाद नन्दा सा फूल भएर आफ्नो भावना प्रभुलाई दर्शाइरहनु भएको छ। म पनि यहाँ गुरुजनहरूको अगाडि नन्दासा फुल भएर भावरूपी पुष्प अर्पण गर्नलाई यो गुरुकुलमा गुरुहरूको चरण स्पर्श गर्नको लागि, यो पवित्र भूमि स्पर्श गर्नको लागि मातृभूमि नेपाल यहाँहरूको पितृभूमिबाट आइपुगेकी हुँ। परम आदरणीय भक्तवृन्द, हामी परमात्माको असीम अनुकम्पा श्रवण गरिरहेका छौँ। आज भक्त प्रहलादको आँखामा बलिन्ड अश्रु छ। पिताजी, हजुर त्यस्तो नभनिस्यो, तपाईँ मात्रै मेरो पिता हुनुहुन्छ। यह विश्व परमहंस शक्ति, यो विश्व ब्रह्माण्डको नायक त पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। हिरण्यकश्यप क्रोधित हुन्छ। हिरण्यकश्यपले भन्दछ, तिमी मेरो शत्रुको नाम लिन्छौ अनि त्यसलाई परब्रह्म भन्छौ। अब हेर्नुहोस्, कोही भगवानलाई विद्रोह गरेर भगवानलाई नमानेर कहिले हुन्छ? त्यसैले त आपत पर्यो भने भगवानलाई पुकार्छन्। आर्तो जिज्ञासुर्थार्थी ज्ञानी च भरतर्षभ। चार प्रकारको भक्त हुन्छ रे। भगवान भन्नुहुन्छ, कोही आत्तिएर पुकार्ने, कोही ज्ञानी भएर पुकार्ने, कोही सम्पत्तिको लागि पुकार्ने, अनि कोही चाहिँ ज्ञानी आर्थिक अनि भावनाले पुकार्ने। एक भक्ति विशेषित, जसले भक्ति रसमा डुबेर प्रभुको भक्ति गरेको हुन्छ। अनन्यश्चिन्तयन्तो मां जना पर्युपासते, जसले अनन्य भक्तिले प्रभुको भक्त भएको हुन्छ, त्यो भक्तले प्रभुलाई प्राप्त गर्दछ। न अन्य इति अनन्य, अनन्य भक्ति परमात्मामा लीन भएर जो लाग्दछ, त्यस्ता भक्तले प्रभुलाई सहज रूपले पाउँदछ। अब हिरण्यकश्यपलाई क्रोध लाग्यो, यिनलाई लगेर पानीमा लगेर मिल्काइदिनु, नदीमा फ्याँकिदिनु। नदीमा फ्याँक्न लग्यो, भगवानले कमलको फुल प्रदान गर्नुभयो। अनि फेरि काँडाभित्र लगेर, काँडामा लगेर यिनलाई काँडै काँडामा टेक्न लगाउनु, भगवानले काँडाभित्रको कडापनलाई झिकिदिनुभयो। उम्लेको तेलमा लगेर प्रहलादलाई त्यहाँ लगेर त्यो तेलमा उनलाई राख्न लागे, त्यो तेल पुष्प बनिदियो। साँपको कोठरीमा लगेर साँप सपेराहरूलाई बोलाएर साँपको कोठेरी पठाइदियो, साँपै साँप कोठेरीभरि। तर सबै साँपले प्रहलादलाई नमन गर्न लाग्यो, किनकि मृत्युदेखि भय भएन प्रहलादलाई। जो प्रभुको भक्ति गर्दछन् ऊ मृत्युको भय हुँदैन। जो प्रभुको भक्ति गर्दछन् ऊ दरिद्रको भय हुँदैन, उसलाई दरिद्रताको पीडा हुँदैन, उसलाई दुःखताको पीडा हुँदैन। परमात्माको भक्तिमा लीन भएको व्यक्तिलाई कछु कमी न करत खसम, प्रभुले कहिले कमी गर्नुहुन्न। प्रभुको कृपा नै त्यस्तो हो। किनकि संसारमा त राष्ट्रपति, राष्ट्रपतिका पति, राष्ट्रपतिका अर्धाङ्गिनी, तिनको कमी हुन्न। प्रधानमन्त्री, प्रधानमन्त्रीको पत्नीलाई कमी हुन्न भने परमात्मा त विश्वको नायक हुनुहुन्छ, उनका भक्तलाई कहिले कमी होला त? तर विश्वास गर्नु पर्यो। विश्वास गरिने दौडे जेह, तारतम्य फल लेसितेह, त्यसले परमात्माको कृपा मिल्नेछ। र यहाँ प्रहलादले भन्न लागे, मलाई त मेरो प्रभुले सुरक्षा दिनुभयो, म प्रभु मेरो सुरक्षा स्वरूप हुनुहुन्छ। अचम्म मान्ने हिरण्यकश्यपले यसको मृत्यु किन हुँदैन? अब होलिकाले भनिन्, दाजु तपाईँ चिन्ता नलिनुहोस्, मलाई अग्निदेवले च्यादर दिएको छ, ओढ्ने दिएको छ, यो ओढेपछि मलाई आगोले छुन्न, म अग्निमा प्रवेश गर्छु, भडालाई पनि काखमा राख्छु। अग्नि दन दन जलाइयो, तर त्यो च्यादर गएर प्रहलादलाई च्यादर ओढियो अनि होलिका जल्न लागिन्।
अग्निदेवलाई पुकार्यो। अग्निदेवले भन्नुभयो, धर्मको रक्षाको निमित्त दिएको च्यादर धर्मको विपरीत गर्यौ तिमीले, त्यसैले च्यादर तिम्रो पासमा बस्न सकेन। भक्तलाई दुःख दिन्छु भनेर धर्म गर्यो भने त्यो धर्म कहिले सफल हुँदैन। धर्मले शीतल दिने हो, आनन्द दिने हो। Enjoy is my life, learn to receive the love of Paramatma, learn to love not to hate. जब द्वेष भाव राखिन्छ त्यहाँ परमात्मा कहिले आइसिन्न। त्यसैले learn to receive the love of Paramatma. जसले परमात्माको प्रेम लिन जानियो उसको जीवनमा कहिले कमी हुँदै हुँदैन। तर निस्वार्थ हुनु पर्यो नि, भगवान बुद्ध जस्तो हुनु पर्यो नि। भगवान बुद्ध ध्यानमा हुनुहुन्थ्यो, आँपको वृक्ष मुनि हुनुहुन्थ्यो। एकजना भक्तले भगवान देख्नु भएनछ, उसलाई भोक लागिरहेको थियो। त्यो सुन्दर पहेँलो आँप फलिरहेको देखेर ढुङ्गाले आँपलाई हिर्काएको, आँप झरेन, ढुङ्गा झरेर भगवान बुद्धको शिरमा पर्यो। भगवान बुद्धको शिरबाट खुन चुइयो, भगवान बुद्धको आँखाबाट अश्रु बगियो। त्यो भक्तलाई थाहा थिएन भगवान बुद्ध त्यहाँ मुनि हुनुहुन्थ्यो, आँपको वृक्ष मुनि हुनुहुन्थ्यो भन्ने थाहा थिएन। हतार हतारले ऊ बुद्ध भगवानको पासमा पुग्यो। प्रभु मलाई क्षमा गरिस्यो, मलाई क्षमा गरिस्यो प्रभु, मलाई भोक लाग्यो, मैले आँप माथि हेरेँ, मैले तल हेरिनँ, हजुरलाई देखिनँ, आँप नझर्दा मेरो आँखा तल झर्यो, हजुरको दर्शन गरेँ, तर हजुरलाई शिरमा परेर खुन चुहिएको देख्दा मलाई पीडा भयो, मलाई क्षमा दिनुहोस्। भगवान बुद्ध भन्नुहुन्छ, अरे मेरो भक्त, तिमी देखेर मेरो आँखाबाट अश्रु झरेको होइन, तिमी देखेर तिमीले दिएको पीडाले मेरो आँखामा अश्रु झरेको होइन, तर मेरो आँखामा अश्रु झरेको कारण यो हो, तिमीले त्यो ढुङ्गाले फललाई हिर्काएको भएदेखि, फल झरेको भएदेखि तिम्रो भोक मेट्थ्यो, तिम्रो भोक मेटिन्थ्यो र तिम्रो शरीर तृप्त हुन्थ्यो। तर त्यही ढुङ्गा मेरो शिरमा पर्यो, म तिम्रो भोक मेटाउन सकिनँ, त्यसैले मेरो आँखामा अश्रु बग्यो। अब विचार गरिस्यो, यस्ता महान भगवान बुद्ध आज बर्मा देशमा भगवान बुद्धलाई कसरी मान्नुहुन्छ यहाँहरूले? भगवान बुद्धका यस्ता महान बानीहरू धेरै छ। भगवान बुद्ध यस्ता तपस्वी हुनुहुन्छ, तर हामी भगवान बुद्धलाई साक्षात्कार गर्नको लागि बाहिरको खोलले मात्रै पुग्दैन, भित्र प्रवेश गर्नुपर्छ। आज नेपालमा जन्मिनु भएको गौतम बुद्ध र बर्मामा जति गौतम बुद्ध भगवानलाई मानिन्छ र थाइल्यान्डमा जति मान्दछ, त्यो सायद हामीले अरू देशमा पाउन गाह्रो छ। तर धन्य हुनुहुन्छ भगवान गौतम बुद्ध, उहाँका महान बानी। त्यसैले त्यहाँबाट के सिकिन्छ भने कहिले पनि जीवनमा नेगेटिभ विचार राख्नुहुन्न, पोजिटिभ थिङ्किङ, पोजिटिभ विचार, राम्रो विचारधारा जसले लिएर अघि बढ्दछ, गौतम बुद्ध जस्तो तपाईँ बन्न सक्नुहुन्छ, भगवान बुद्ध जस्तो तपाईँ बन्न सक्नुहुन्छ। त्यसर्थ परमादरणीय भक्तवृन्द, आज गौतम बुद्धले भनेको महावाणी सुन्दा परोपकाराय फलन्ति वृक्ष, परोपकाराय दोहन्ति गावो, परोपकाराय वहन्ति नद, परोपकाराय इदं शरीर। त्यो तबलाले भन्छ धिक्ताम धिक्ताम धिक्ताम, हे मनुष्य, त्यो मल खाएर वृक्षले फल दिन्छ। तपाईले जति ढुङ्गा हिर्काए पनि सहेर बस्छ, घाम पानी सहन्छ, स्थिर भएर बसिन्छ, तर वर्षै पछि फल दिन चाहन्छ, मानवको सानिध्यता चाहन्छ, मानवलाई छत्रछाया दिन चाहन्छ, अक्सिजन दिन चाहन्छ, बदलामा केही लिन चाहन्न, दिन मात्रै चाहन्छ। ओशोले पो यस विषयमा धेरै व्याख्या गर्नुभएको छ। ओशोले वृक्षको बारेमा, मलाई आएर काट, डुङ्गा बनाऊ, तिम्रो घर चलाऊ, मलाई आएर काट, मेरो शरीरलाई काट, मेरो अङ्गलाई काटेर तिमी घर बनाऊ, मन्दिर बनाऊ, डुङ्गा बनाऊ, पानी जहाज बनाऊ, कोक्रा बनाऊ, लट्ठी बनाऊ अनि लगेर एक दिन तिमी चितामा जल्नु छ, सिरानी बनाऊ, बिछौना बनाऊ, तर मेरो सानिध्य नछोड भन्छ वृक्षले। त्यसैले अरूको सेवा दिएर प्रसन्न हुन चाहन्छ, सधैँ स्थिर भएर रहन चाहन्छ। त्यो वृक्षले कहिले आश गर्दैन, केवल मानवको सेवाको लागि समर्पित छ। त्यसैले परोपकाराय फलन्ति वृक्ष, परोपकाराय दोहन्ति गाव। गौ माताले हरियो घाँस खाएर दुध दिनुहुन्छ, बदलामा कहिले पनि तपाईँ हामीसँग दुधको बदलाको चाहना राख्नुहुन्न। परोपकाराय वहन्ति नद, त्यो नदीले हाम्रो शरीरको मैल निकालिदिन्छ, हामीलाई पवित्र बनाइदिन्छ अनि हामीलाई त्यही जलले प्यास मेटाइदिन्छ र त्यही जलले पवित्र बनाइदिन्छ। तर यही शरीरले संसारलाई दिने चिज के छ? यही शरीरले संसारलाई दिने चीज के छ? सारा संसार हाम्रो सेवामा लीन छ, तर हामी कसको सेवामा लीन हुने? त्यसैले प्रभुलाई दिने त भाव हो। मैले यहाँलाई बताएँ, न काष्ठ विदत्ते देव न पास न मृत्युस भावहि विदत्ते देव तस्मात् भावै कारणम। संसारमा सबैले मानवकै सेवा गर्न चाहन्छ। यो कारण किन? मानवभित्र अनन्त प्रेम छ। त्यसैले त God is love, love is God भनेको, enjoy is my life भनेको, जीवन नै आनन्द, आनन्द नै प्रेम भनेको। त्यसैले परमात्माको प्रेममा लीन हुनुहुन्छ आज भक्त प्रहलाद। आज यहाँ आउनुभएका सबै तपाईँ हामी भक्त प्रहलाद हौँ। हामी भक्त प्रहलाद बनौँ। र प्रहलादले भने, पिताजी म तपाईँ यह विश्व परमहासशक्ति, यो विश्व प्रभुको हो, त्यसैले प्रभुको लागि सेवामा लीन हुनुपर्छ। त्यो तबलाले भन्छ धिकताम धिकताम धिक धिकताम, हे मनुष्य, म पशुको छाला भएर पनि प्रभुको भजन भक्तिमा काम आए। मनुष्य तन पाए के किया नहीं शुभ काम, तिनसे अच्छा जानिए ढोर पशुका चाम। त्यसैले छालाले भन्छ तिमी पनि सेवामा काम लगाऊ है। यो विद्यापीठ धाम निर्माण गर्नलाई होसेमा हैसे गर्ने कि नगर्ने? ताली बजाउनुहोस् त। पक्कै पनि यो धाम हजुरहरूको धाम हो, यो धाम हजुरहरूले निर्माण गर्ने हो। यहाँ विश्वका भक्तहरू आउनुहुनेछ र देश विदेशबाट म पनि लिएर आउने प्रयास गर्नेछु यहाँहरूकोमा, किनभने मलाई भगवानको धाम असाध्यै प्यारो लाग्छ र जहाँ प्रभुको धाम हुन्छ, हामी त यात्री हौँ, म त नारदजी जस्तै हुँ। यहाँको मेसेज लिएर पोखरा जाँदैछु। पोखरा सक्ने बित्तिकै फेरि मेरो कार्यक्रम सुनाकोठी, सुनाकोठी सकेपछि पुलचोक आश्रम, त्यसपछि एक महिना कार्यक्रम हुँदैछ त्यहाँ, त्यहाँबाट फेरि लुबु भन्ने त्यहाँ पनि एउटा सानो आश्रम छ, त्यहाँ पनि कार्यक्रम हुँदैछ। र त्यसपछि फेरि हङकङमा जाँदैछु प्रभुको कृपाले, र त्यहाँ पनि यहाँहरूको मेसेज लिएर जान्छु। त्यहाँका भक्तहरू यहाँ आउन चाहनुभएको छ, धेरै देशबाट आउनुहुनेछ, तर धाम निर्माण गर्ने यहाँहरूको काम हो कि होइन? आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाउनुपर्छ, आफ्नो ठाउँमा आफैले गरेर देखाउनुपर्छ। विश्वबाट भक्तहरू त आइहाल्नुहुन्छ नि, प्रभुको कृपा हुन्छ तपाईँहरूलाई। त्यसैले यो धाम बनाउने जिम्मा चाहिँ हजुरहरूको है। फेरि पछि आउँदा धाम धेरै निर्माण भएको हेर्न पाइनेछ, पक्कै हो नि। परमादरणीय भक्तवृन्द, सेवामा लीन गर्नुहोस्। तपाईँको परिवार चलाउने काम उनले गरिदिनुहुन्छ। Wife, family, all are of परमात्मा, you also become of him. पत्नी परिवार परमात्मा के है, स्वयं परमात्मा के बनौ। हामी प्रभुको बनौँ न, प्रभुले हामीलाई कृपा गरिहाल्नुहुन्छ नि। त्यसैले त नरसिंह भगतलाई कृपा गर्नुभयो नि। नरसिंह भगतको छोरीको विवाह थियो। नरसिंह भगतले विवाहको लागि घरमा पत्नीले भनेछिन्, पतिदेव हजुर त खालि नारायण नारायण भन्दै रमाइसिन्छ, हरे कृष्ण हरे कृष्ण भन्दै रमाइसिन्छ, हजुरलाई घर व्यवहार केही मतलबै छैन, खालि भजन भक्ति, भजन भक्ति। आज त तपाईँ ननिक्लिस्यो है, आज छोरीलाई कन्यादान दिनुपर्छ। हस् भनेर बसिराख्नु भएछ। एकछिनपछि पत्नीले जानु न दोकानमा गएर अलिकति सामान खरिद गरेर ल्याउनु। गाउँवासीले सल्लाह गरेछन्, आज नरसिंह भगत भजनमा लीन हुन्छ कि छोरीको कन्यादान दिन लीन हुन्छ, हामी आउन त्यो बजार यात्रा गर्दैछ, त्यहीँ बसेर हामी भजन कीर्तन गरौँ। भजन कीर्तन सुरु के भयो, नरसिंह भगतको छोरीको विवाह बिर्सियो। उहाँ त भजन कीर्तनमा लीन हुन लाग्यो। दिनभरि लीन भएर मस्त भएर बस्नुभयो। भरे त पतिदेवलाई त थाहै भएन, घरमा आइपुग्नुभयो। पत्नीले भनेछिन्, अरे पतिदेव, आज हजुरले यस्तो सत्कार गर्नुभयो, अतिथि देव भव भन्दै हजुरले छोरीलाई यति राम्रोसँग कन्यादान दिनुभयो, हजुरले ज्वाइँ नारायणलाई यस्तो राम्रोसँग सेवा सत्कार गर्नुभयो, हजुरले हुनेवाला ससुराजीलाई यति सम्मान गरेर सबैलाई बिदा दिनुभयो, अजन्ती सबैको सेवा गर्नुभयो। नरसिंह भगतको आँखामा बलिन्द अश्रु आयो, प्रभु तपाईँ मेरो काममा, म तपाईँको काममा, यो के भयो प्रभु? म त बजारमा थिएँ। प्रभुले भित्र मन्दिरमा पुग्नुभयो र भित्र गएर पत्नीलाई थाहा दिनु भएन। भित्र जानुभयो मन्दिरमा प्रभुको स्वरूपको दर्शन गर्दै, तपाईँ मेरो काममा, म जस्तो तुच्छ, म जस्तो बुद्ध, म जस्तो साधारणको रूप धारण गरेर हजुर आइबक्सिनुभयो अनि कन्यादान दिनुभयो, ज्वाइँ छोरीको गोडा धुनुभयो, कस्तो लीला प्रभु। प्रभुले भन्नुभयो, तू मेरे काम में, मैं तेरे काम में, तू अपने काम में तो मैं अपने धाम में। तिमी मेरो काममा लाग्यौ नि त, त्यसैले तिम्रो काम त चुकाउनु भएन नि मैले, त्यसैले म नरसिंह भगत भए। नाजाने इस झुन्ड में कौन सुहागिनी होए, भेष बदल के आए धनी साक्षात। परमात्माले भेष बदलेर आउनुभयो, कसैलाई थाहा भएन। नरसिंह भगतै कृष्ण हुनुहुन्थ्यो, नरसिंह भगत नै कृष्ण बन्नुभयो भन्ने कुरा कुनै गाउँवासीलाई थाहा भएन। तर यो लीला भगवान र अनि भक्तलाई थाहा भयो। त्यसैले प्रभु त भक्तको निमित्त वशीकुर्वन्ति माम भक्त्या सत स्त्री सतपति यथा, भक्तको निमित्त भगवान आइसिन्छ। त्यसैले आज होलिकाको जीवनी मृत्यु भयो, किनकि विपरीत धर्म गर्नाले होलिका जलेर स्वाहा भयो। अब हिरण्यकश्यपले भने, तिम्रो भगवान कहाँ छ? भक्त प्रहलादले भन्नुभयो, कण कण में हे भगवान, कहाँ होइसिन्न मेरो प्रभु, जहाँ सम्झ्यो त्यहाँ हुनुहुन्छ। तारतुम बानीमा महाप्रभु भन्नुहुन्छ, जहाँ हुँ तहाँ नजिक, रे नहीं रे हुँ नहीं रे हुँ नहीं। छैन त कहीँ पनि छैन, छ त जहाँ पनि छ। तपाईहरूले फर्सीको बिया देख्नुहुन्छ, फर्सीको बोक्रा देख्नुहुन्छ, फर्सीको बियाभित्रको गुदी देख्नुहुन्छ, तर बिउ देख्नु भएको छ अहिलेसम्म? जीवनमा तपाईहरूले आँपको कोया देख्नुहुन्छ, आँपको भित्रको बाहिरको बोक्रा देख्नुहुन्छ, तर बिउ देख्नु भएको छ अहिलेसम्म? तर त्यही फर्सीको बियाले कति फर्सीका लहरा बन्छ, कति फर्सी फल्छ, कति आँपका वृक्ष बन्छन् र कति आँप फल्छन्। बिउ अहिलेसम्म देख्नु भएको छ कि छैन? देख्नु भएको छ हजुरहरूले? मैले त देखेको छैन। तर बिउ छैन त छ नि। बिउ कसरी छ? दानाभित्र बिउ अदृश्य छ, हामी भित्र प्रभु अदृश्य हुनुहुन्छ। त्यसैले त्यो स्मरण गर्नु पर्यो। पुष्पे गन्धम तिले तैलम काष्ठ वन्यो पयो घृतम इच्छो गुण तथा देह पश्चात्म विवेकीमा। घरमा ज्वाइँ नारायण पाहुना आउनुभयो, पाहुना ज्वाइँलाई भन्नुहुन्छ, ज्वाइँ साहेब हजुरले दुध सम्झेर, हजुरले दुधभित्रै घिउ सम्झिनु होला, दुधभित्रै मोही सम्झिनुहोला, दुधभित्रै पनिर सम्झिनुहोला, दुधभित्रै चिज सम्झिनुहोला, दुधभित्रै रसबरी सम्झिनुहोला, दुधभित्रै माखन सम्झिनुहोला, दुधभित्रै घिउ सम्झिनुहोला, सबै थोक दुधभित्रै छ, सम्झेर खाइस्यो होला है भन्यो भने कस्तो घरमा सम्झी बनाएछु, कस्तो घरमा ससुराली बनाएछु। दुधभित्रको स्वाद थोरै दहीमा मिल्छ, दहीभित्रको स्वाद थोरै महीमा मिल्छ, थोरै पनिरमा मिल्छ, थोरै चिजमा मिल्छ, थोरै रसबरीमा मिल्छ। दुधलाई मन्थन गरेपछि दुधभित्र घिउ निकालिन्छ, वर्ष दिन राखे पनि केही हुन्न। जीवन मन्थनको प्रसङ्ग त समुद्र मन्थनमा आउँदैछ। जीवन मन्थन गर्न जानेन भने समुद्र मन्थनको कथा सुनेर केही सार्थक छैन। जीवन मन्थन हो नि वास्तविक त। त्यसैले हिरण्यकशिपले भने तिम्रो भगवान कहाँ छ? मेरो भगवान त यत्र तत्र सर्वत्र हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ मेरो प्रभु। हजुरमा हुनुहुन्छ, ममा हुनुहुन्छ, सम्पूर्ण प्राणीभित्र हुनुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ नि, ममैवांश जीव लोके जीवभूत सनातन। सम्पूर्ण प्राणी म भित्र छ, म सम्पूर्ण प्राणीभित्र छु। यो सम्पूर्ण प्राणीभित्र सर्वभूतात्म चात्मानि, सबैभित्र परमात्मा होइसिन्छ। तर थाहा त पाउनु पर्यो नि, हैन? थाहा नभई छ भनेर मात्रै हुन्न। फर्सीको बियामैभित्र फर्सी छ भनेर बोलेर हुन्न। शब्द ब्रह्मद्वारा स्वरूप ब्रह्मलाई चिन्नुपर्छ र ज्ञान लिनुपर्छ ध्यानी बन्नको लागि। बिना ज्ञानको ध्यान उपयुक्त हुँदैन। ध्यान गर्न बस्यो भने साह्रै गाह्रो हुन्छ र ध्यानी मात्रै भएर हुन्न, ज्ञानी मात्रै भएर हुन्न, ज्ञानयुक्त ध्यानी बन्नुपर्छ। भगवानले भन्दैछ प्रहलादले सबैमा हुनुहुन्छ र यहाँ छ, यहाँ छ, कहाँ छ तिम्रो भगवान? खम्बाभित्र आउनुभयो प्रभु। किनकि निज लोकम परित्यज्य भगवान भक्तवत्सलम। निज लोक भगवानले वैकुण्ठ त्यागेर आज नृसिंहको रूप धारण गरेर भगवान आउनुभयो।
आऊ श्याम फेरि मुरली बजा।